नमस्कार, दैनिक प्रभातकालीन प्रस्तुति 6 प्रश्नमा स्वागत छ। 6 प्रश्नमा हामी समसामयिक विषयभित्र रहेर चर्चा गर्छौं। पछिल्लो समय निकै चर्चामा छ यातायात क्षेत्रसँग जोडिएको सिन्डिकेट अर्थात् यातायात व्यवसायीले कायम गरेको एकाधिकार, जसलाई न्यूनीकरण मात्रै होइन तोड्न भन्दै सरकारले एकपछि अर्को निर्णय गरिरहेको छ र त्यसको बदलामा यातायात व्यवसायी आन्दोलनमा उत्रिने घोषणा गरेका छन्। सम्भवतः थप केही विकास भएन भने 27 गतेदेखि आम हडतालको कार्यक्रम यातायात व्यवसायीले घोषणा गरेका छन् र त्यो आम हडतालमा जाँदा यात्रुहरूले शास्ति हैरानी बेहोर्नु पर्ने स्थिति आउन सक्छ। सरकारको निर्णय, त्यसैगरी यातायात व्यवसायीको माग र आन्दोलनसँग सम्बन्धित रहेर आज हामी चर्चा गर्ने प्रयास गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब आफ्ना समितिहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्न थाल्नुभयो तपाईँहरूले?
यहाँले जुन भूमिकामा कुरा उठाउनुभयो, विकासको एउटा अत्यन्तै महत्त्वपूर्ण मेरुदण्डको रूपमा रहेको यातायात क्षेत्र अहिले अत्यन्त चर्चाको विषयमा आएको भन्ने कुरा गर्नु वास्तवमै हो। आज एक हदमा त खुसी पनि लागेको छ, सबैको दृष्टि परेको थिएन, मुलुक एउटा सबैको परेको थिएन।
अहिले पर्यो,
अहिले मुलुक एउटा आर्थिक चाहिँ समृद्धिको नारा लिएर अगाडि बढिरहेको अवस्थामा यातायात क्षेत्रले अहिले एउटा अत्यन्त ठुलो चर्चाको परिस्थिति लिइरहेको छ। यसबाट हुनसक्छ राम्रो एउटा परिस्थिति पनि बन्न सक्छ, राम्रो पनि आउन सक्छ कि यातायात क्षेत्र अनुमानित 10 खरबको लगानी भएको 40 लाख प्रत्यक्ष अप्रत्यक्ष रोजगार दिएको नेपालको यातायात क्षेत्रले अहिलेको चाहिँ 5 वर्षको माइनेट लिएर नेपाली जनताले दिएको 2/3 बहुमत दिएको सरकारलाई जुन अधिकार दिएर अहिले सामान्य प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको सरकारले आर्थिक समृद्धिको नारा लिएर गइरहँदा नेपालको यातायात क्षेत्र र या सडकलाई व्यवस्थित पहिला बनाएर जानुपर्छ, तब मात्रै आर्थिक क्रान्तिको नारा सुरु हुन्छ, आर्थिक समृद्धिको नारा सुरु हुन्छ भन्ने कुराको विषयको बहस नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको महाधिवेशन भर्खरै चितवनमा भए पश्चात हामी गर्दै मात्रै गरिरहेका थियौँ, कुरा गर्दै थियौँ।
परिणाम राम्रो नै आउन सक्छ।
कुरा गर्दा गर्दैको विषयमा हामी
भनेपछि त तपाईँहरू नै सकारात्मक हुनुहुँदो रहेछ नि, होइन?
नै
सरकारले गरेको निर्णय यातायात क्षेत्रलाई व्यवस्थित गर्न तपाईँहरू नि चाहने, सरकार नै चाहने भनेपछि यहाँ विवादको कुरो त केही देखिएन।
त्यसमा एउटा कुरा दुई मात्रै भएन। हामी सकारात्मक यो देशको यातायात क्षेत्र आज मुलुक 20 वर्ष विकासले चलायो, 20 वर्ष मुलुकको राजनीतिक दलदलमा यातायात क्षेत्र पस्यो। यही राजनीतिक मुलुक यो अहिलेको सरकार, यो मुलुकका राजनीतिक पार्टीहरूले यो देशका सवारी साधन, निजी क्षेत्रले लगानी गरेको सवारी साधनलाई हतियारको रूपमा प्रयोग गरेर, तिनका चालक काम गर्ने मजदुरहरूलाई हतियारको रूपमा प्रयोग गरेर, आगजानी गरेर, ध्वस्त गरेर, सबै गरेर, सबै गर्दै परिवर्तन हुँदै यहाँ ठुला ठुला परिवर्तनमा हामीले गरेको कन्ट्रिब्युसन हुँदै यहाँसम्म आइपुग्यो। यहाँसम्म आइपुगेको अवस्थामा हामी त्यही भन्यौँ, माघको 17, 18, 19 गते नयाँ नेतृत्व हाम्रो पनि आयो र हामी छलफल गर्दै थियौँ।
आयो।
अब मुलुकले राष्ट्रिय चाहिँ रूपमा के भन्छ चेन्ज गरेको छ, मुलुक सङ्घीयतामा गएको छ, सङ्घीयता सहितको सङ्घीयतामा मुलुक चाहिँ सङ्घीयताको यातायात सङ्घीयता प्रदेशको चाहिँ यातायात कस्तो बन्ने, केन्द्रको यातायात कस्तो बन्ने भन्ने विषयमा हाम्रो छलफल र योजनाहरू बन्दै थिए। राष्ट्रिय नीति हामी बनाउँदै अगाडि बढिरहेको अवस्थामा 81 एकजना कर्मचारी यातायात व्यवस्था विभाग ले चाहिँ चैत्र 18 गते एकलौटी ढङ्गबाट, एकपक्षीय ढङ्गबाट मुलुकमा चाहिँ लोकतन्त्र आइरहेको अवस्थामा, लोकतन्त्र सबै नेपालीहरूको लागि आएको लोकतन्त्र, यातायात व्यवसायलाई पनि आएको लोकतन्त्र, यात्रु उपभोक्ता जनता सबैलाई आएको लोकतन्त्र। तर एउटा कर्मचारीले चैत्र 18 गते एकपक्षीय ढङ्गबाट आफ्नो यातायात कार्यालयमा हामीसँग छलफल नगरी, कुराकानी नगरिकन एकपक्षीय ढङ्गबाट जुन किसिमले निर्णय गर्यो त्यो निर्णय
के अगाडि मैले होइन यातायात कार्यालयका प्रमुखसँग, विभागका महानिर्देशकसँग नि कुरा गरेको थिएँ र उहाँ भन्दै हुनुहुन्थ्यो कानुन कार्यान्वयन गर, लागू गर भनेर कसैलाई आग्रह गर्यो, बैठकमा बोलायो भने उहाँहरू बैठकै छोडेर हिँड्नुहुन्छ, बैठकै छोडेर उहाँको कुरा भन्दै उहाँहरू बाहिरिनुहुन्छ, आन्दोलन गर्छौँ भनेर धम्की दिँदै हिँड्नुहुन्छ।
नै तपाईँलाई
हामीले समन्वय नगरेको होइन, गर्न खोजेको हो, तर उहाँहरू कानुन मातहत आउनै चाहनुहुन्न।
म एउटा आज महत्त्वपूर्ण कुरा पनि भनिदिन्छु। उहाँ कतिको उहाँका शब्द आज म यो सञ्चार माध्यम, यो न्यूज 24 माध्यम अत्यन्त पपुलर टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, उहाँको झुटो बोली प्रमाणित गरिदिइसकेको छु, मैले आजै गरिदिइसकेको छु। उहाँले के भन्छ भने उहाँले एउटा विषयमा मलाई जुन टक सोमा भनेर तपाईँले बोलाउनु भयो र अर्को म्याटर दिनुभयो भने छलफल गर्ने कि नगर्ने, एउटा एजेन्डा लेखेर पठाउने, अर्को एजेन्डाको विषयहरू राखेपछि त्यसमा हामीले छलफल नगरेका हौँ। त्यही विषयलाई लिएर उहाँ सरासर बोलिरहनु भएको छ। आज के भन्नुभएको छ उहाँले नेपालका यातायात व्यवसायीहरूले यात्रुको, चालकको, परिचालकको, थर्ड पार्टीको बिमै गरेको छैनन्। यस्तो अन्याय र अत्याचारी कुरा यत्रो ओहदामा बसेको यातायात व्यवस्था विभागको महानिर्देशकको मुखबाट युट्युबमा मैले यहाँ अलिकति यहाँ जोड्न चाहने न्यौपानेजी, उहाँले झुटा झुटा
यसको अर्थ एउटा राज्यको जिम्मेवार निकायमा बसेको अधिकारीले कानुन कार्यान्वयन गर्न खोज्नु गल्ती थियो।
नै यसो नभनिदिनुहोस् कृपया। म न्यौपानेजीलाई अनुरोध गर्न चाहन्छु, पक्कै पनि कानुन सरकारले चलाउने हो, कानुनलाई कार्यान्वयन पक्षमा अरूले लाने हो, लाने नै हो। तर कानुनलाई लाँदाखेरि, विषयहरूलाई लाँदाखेरि छलफल गर्न पाउने अधिकार, नैसर्गिक अधिकार यो मुलुकको संविधानले दिएको छ कि छैन? यहाँ लोकतन्त्र छ कि पञ्चायती व्यवस्था छ? यहाँ राणा शासन छ कि के छ? त्यसकारणले सरकारी निकायका सामान्य प्रधानमन्त्री यी सबै विषयमा पोजिटिभ, केही कुराहरू कमी कमजोरी हुन सक्छन्। हिजो चाहिँ यातायात क्षेत्रमा सरकारको दृष्टि बिल्कुलै पुगेन। 7 महिना 8 महिनाभन्दा मिनिस्टरले चाहिँ मन्त्रालय हेर्नै नपाउने, चेन्ज भइहाल्ने, यातायात व्यवस्था विभागमा पनि कर्मचारी विभागका प्रमुखहरू चेन्ज भइहाल्ने, त्यो एउटा ठेकदारी प्रथामा चाहिँ चलेको थियो यातायात क्षेत्र। त्यसबाट अहिले के भन्छ भने स्थायी रूपको सरकार आयो, त्यो गौरव गरेका छौँ, खुसी गरेका छौँ। यो देशको सबैभन्दा यातायात क्षेत्रले भोगेको पीडा, आफ्नो घरको गरगहना सम्पत्ति सारा राखेर झुपडी राखेर ल्याएको ऋणबाट चलाएको निजी क्षेत्रले चलाएको यातायात क्षेत्रलाई हामीले चाहिँ सबैभन्दा खुसी हामी छौँ यो देशको।
त्यही त, सरकारले पनि त तपाईँहरूलाई गाडी चलाउनै दिन्नौ भनेको छैन, होइन?
नै
तपाईँहरू जसरी एकाधिकार लादिरहनु भएको थियो, सेवा समितिको नाममा भन्नुहोस्, जेको नाममा भन्नुहोस्, त्यसलाई छोडेर अब ल्याएको निर्देशिका अनुसार आउनुहोस् भन्नुमा के गल्ती छ?
तपाईँ यहाँ सुन्नुहोस्, निर्देशिका आउने, निर्देशिका अनि के राजाले चाहिँ हुकुम बस भयो भनेको तालले हुने हो? निर्देशिकाको मोडालिटी के हो? कस्तो किसिमको निर्देशिका बन्ने हो? के हो त्यो कम्पनी प्रणाली के हो? तपाईँको उहाँको निर्देशिकामा के आएको छ अर्को पनि थाहा पाउनु भएको छ? 5वटा गाडी भएर मात्रै पर्मिट पाउने, एउटा गाडीले नपाउने।
ठिकै हो त।
किन एउटा तपाईँले एउटा गाडी किनेर जानुभयो,
अब व्यक्तिले गाडी नै चलाउन पाउँदैन, कम्पनी
किन नपाउने? किन नपाउने? यो गुड यो मुलुकमा अहिलेको सरकारले विदेशमा गएका सबै युवा हो स्वदेश फर्क, काम दिन्छौँ भनेको छ।
मात्र त आउनुपर्छ भनेपछि।
यो अहिलेको जो नीतिले तपाईँलाई प्रश्न, तपाईँहरू पनि, तपाईँ साथी पत्रकार मित्रहरू पनि कोही भ्रममा नपर्दिन म अनुरोध पनि गर्न चाहन्छु कि स्वरोजगार 40% के भन्छ व्यवसायहरू स्वरोजगार छन्। ती स्वरोजगारले अब गाडी कसले 5वटा गाडी किन्न सक्छ? 5वटा गाडी किन्न सक्ने को? मैले एउटा गाडी किन पाँचवटै बनाउनुको अर्थ के नि?
पाँचजना मिलेर पाँचवटा किन्न पर्यो।
पाँचवटै बनाउनुको किन एउटा किन्न नपाउने?
न्यूनतम 5 भने होला नि त, अधिकतम त सङ्ख्या छँदैछ त्यहाँ।
नै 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 हो, सुन्नु न, तपाईँलाई मैले फेरि पनि भने एउटा गाडी किन किन्न नपाउने भनेको के? एउटा गाडी मैले सागको तरकारी मात्रै खान्छु भन्न नपाउने, एउटा गाडी किन्छु भन्न नपाउने, मैले आलु मात्रै खान्छु भन्न नपाउने। त्यस कारणले यो नैसर्गिक अधिकारमाथिको हनन हो। उहाँले के बोल्नु भएको छ त्यही मसँग कुराकानीमा भने यो चाहिँ कानुन त चाहिँ एउटा गाडी किन्ने यो छैन, कानुन छैन भने त चेन्ज गर्नु पर्यो। यत्रो कुरा चेन्ज गरेर ल्याउन सक्ने अनि छलफल नगर्ने हो। छलफल भनेको यही विषयमा चाहियो। अहिले तपाईँलाई हामीले कति मजाले छलफल गर्यौँ, बुझ्ने गरी छलफल गरिरहेका छौँ।
यसको अर्थ हिजो तपाईँहरूले कायम गरिरहेको एकाधिकार ठिक थियो।
नै नै बिल्कुल मात्रामा यो कुरामा असहमति, के कुरामा असहमति भने केही व्यवस्थापन गर्नको लागि सरकारले यो प्रति नजर लगाएन। हामीले अधिकार सम्पन्न प्राधिकरणको माग गऱ्यौँ, त्यसमा सबैहरूको स्टेक होल्डरको सहभागिता हुन्थ्यो। गाडी कुन वैज्ञानिक ढङ्गको गाडीको आयातको नीति बनाऊ र कुन सडकमा कति गाडी चाहिन्छन्, काठमाडौँ सहरमा कस्ता गाडी चल्छन्, पोखरामा कस्ता चल्छन्, हिमालमा कस्ता, पहाडमा कस्ता, कुन कुन ग्राभेल कच्ची बाटोमा कस्ता गाडी चल्छन् भन्ने किसिमका विज्ञहरूको, हामी विज्ञ हौँ। यातायात क्षेत्रमा 30 वर्ष हाम्रो यहाँ कन्ट्रिब्युसन छ, यहाँ लगानी छ हाम्रो यातायात क्षेत्रमा, त्यत्तिकै हावादारी बोलेर हिँडेका छैनौँ। त्यस कारणले सुझाव सरकारले लिनुपर्छ, राय सल्लाह लिनुपर्छ, विज्ञहरू राख्नुपर्छ। साँच्चीकै यातायात बनाउन खोजेको कि भत्काउन खोजेको आर्थिक समृद्धिको चाहिँ नारा लिएर यति मजाले हिँडेको सरकारलाई कसैले यहाँनिर चाहिँ ट्विस्ट गर्न खोजिरहेको छ। यो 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 भनेको ब्युरोक्राटमै रहेका केही मानिसहरू र बाहिर रहेका केही मान्छेहरूले अत्यन्त ठुलो चलखेल खेलिरहेका छन्।
त्यो भनेको को त?
यो अहिलेको सरकारले, चलिरहेको सरकारले, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनिरहेको सरकारले बुझ्न जरुरी छ।
यसको अर्थ हिजो तपाईहरूले जसरी एकाधिकार कायम गरिरहनु भएको त्यसको निरन्तरता मात्रै तपाईँहरूको मुद्दा हो त?
म तपाईँलाई यसको नै छैन गुड हामी नै नेउपानेजी, यहाँलाई म अनुरोध गर्न चाहन्छु, हामी त्यही पुरानो ढर्रामा चल्नुपर्छ भन्ने होइन। मैले पनि भने, सुन्नु न, हो त्यो नयाँ व्यवस्था ल्याउनको लागि तपाईँ र मेरो अलि छलफल भयो, यसरी छलफल गर्ने कि नगर्ने?
त्यही त सरकारले नयाँ नयाँ व्यवस्थामा जाउँ भन्दैछ त।
र अर्को कुरा तपाईँलाई, अर्को कुरा मैले भनिदिन्छु, दुर्घटना हुन्छन्, बिमाको लागि सरकारले छलफल यहाँनिर गर्नु पर्थ्यो। आज मात्रै मन्त्रीजीले आज अन्तर्क्रिया बोलाउँदै हुनुहुन्छ, बिमाको लागि मृत्यु भयो भने 5 लाख त्यो प्रिमियम हामीले तिरेका छौँ, सरकारले दिएको त होइन। तपाईँले यो त बुझिदिनु भएको छ, जनताले त कति सरकारले दिएको पैसा भन्छ। अनि घाइते भयो भने थर्ड पार्टी 3 लाख आउँछ इन्सुरेन्स कम्पनीबाट, 5 लाख मृतकको आउँछ। आज 50 लाख, 20 लाख, 40 लाख, 60 लाख, 1 करोड, 1.5 करोडसम्म घाइतेको उपचार तिनै सङ्घ संस्थामा व्यवसायहरूले जम्मा गरेको 200, 500, 1000 पैसालाई कलेक्सन गरेर आज यो कुरा पनि बुझिदिनु पर्यो। यसको जिम्मा मैले अनुरोध गरेँ, यो टेलिभिजन 6 प्रश्न मार्फत अनुरोध गरेँ, यो दुर्घटना 3 लाखभन्दा माथिको जिम्मा सम्पूर्ण रूपमा घाइतेको उपचारको लागि सरकारले जिम्मा लिन्छु भनोस्, अनि हाम्रो बस राम्रो तरिकाले जान्छ।
अनि त्यति भनिदियो भने चाहिँ तपाईँहरूको सिद्धियो होइन?
त्यो त्यति त्यो सिद्धिएको कुरा। त्यो पछि आयो, लाइन आयो, दुर्घटनाको जिम्मा 3 लाखभन्दा माथिको उपचारको जिम्मा कानुनले दिएको पैसाभन्दा हामीले 1 रुपियाँ नतिर्ने। तपाईँलाई प्र्याक्टिस छ, ल्याउ, सरकारले राम्रो कुरा ल्याउनु पर्यो। आज के भन्छ भने बिमा अनलिमिटेड, सुन्नुहोस् न,
तपाईँहरूको भनाइअनुसार त सरकारले जे निर्देशिका ल्यायो यो गलत छ होइन?
यो किन गलत छ यो?
भनेपछि हामी सुध्रिनै चाहँदैनौँ
नै बिल्कुल मात्रामा यसरी यहाँहरूले म सम्पूर्ण आदरणीय पत्रकारलाई म निवेदन पनि गर्न चाहन्छु, सबै ठाउँ म चाहिँ नाइ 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 त्यो होइन, सुन्नुहोस्, नागरिक निर्णय छन्, म नागरिककै पक्षमा, नागरिकलाई राम्रो सेवा दिनुपर्छ।
होइन? अहिले नागरिक सरकारको निर्णयको पक्षमा छन् हो, सुन्नु भएको छ? एउटा नागरिकका तर्फबाट आफै हेर्नुहोस्, तपाईँ व्यवसायीबाट बाहिर निस्केर एउटा नागरिकका दृष्टिले हेर्नुहोस्।
मैले भनिहालेँ, नयाँ समृद्धि, सुन्नुहोस् न, बिल्कुल समृद्धिको दिशामा जाँदाखेरि, क्षेत्रमा जाँदाखेरि सबै कुराको समृद्धि भएर जानुपर्छ।
सेवा रोज्न दिनुपर्छ, राम्रो मात्रै होइन, रोज्न दिनुपर्छ।
मैले तपाईँलाई के जोड्दै थिएँ भने नि, तपाईँको के भन्छ भने उतैपट्टि भारत, हाम्रो छिमेकी राष्ट्र भारतमा दुर्घटना भइसकेपछि सडकमा दुर्घटना हुन्छ। दुर्घटना कसरी भयो? सडकको कारणले, चालकको कारणले, के को कारणले, त्यो कारवाहीको विषय एउटा रह्यो, गाडी थोत्रो भयो, के भयो, त्यो एउटा विषय रह्यो। अर्को विषय तपाईँ के भन्छ भने, के भन्छ, बिमाको पोलिसी मात्रै दिँदा, गाडी दुर्घटना मात्रै हुँदा सबै कुराको जिम्मा भारतमा चाहिँ सबै कुराको जिम्मा बिमा कम्पनीले लिन्छ। गाडीको चालक 1 मिनट बस्नु पर्दैन, त्यहाँ चाहिँ सवारी साधन 1 मिनट राख्नु पर्दैन, मालिकले त्यहाँ कुनै किसिमको बहसै गर्नु पर्दैन, बिमा कम्पनी र अदालतले आफै बहस गर्छ, त्यसको निर्णय गर्छ। र मैले तपाईँलाई के जोडिरहेको छु भने चैत्र 18 गते अर्को कसैको सम्पत्ति ड्याङ्काड्याङ निर्णय गर्दै हिँड्ने निर्देशिकाको नाममा तपाईँले सम्मानित कलाकारहरूको, यो मूल राष्ट्र यो राष्ट्रका चाहिँ कलाकारहरूको अपमान गरेको छ यातायात व्यवस्था विभागले। हामीलाई कलाकारको विषयमा गीतको चाहिँ रोयल्टी तिर्नुपर्छ भनेर एकपक्षीय निर्णय गरेर ल्यायो कलाकारको। त्यही चैत्र 18 गते कलाकारको रोयल्टीको पैसा, गीत सुने यात्रुलाई हाम्रो चाहिँ गाडीमा गीत सुनेको बापत रोयल्टी तिर्नुपर्ने, मनोरञ्जन कर कि चाहिँ हामीले फिल्म हेर्न जाँदाखेरि कसले तिर्छ रोयल्टी? अनि त्यो गीत बजाए बापतको रोयल्टी तिर्ने, सबै कुरा यातायात व्यवस्था विभागले गरेका सबै तपाईँहरूले पनि गतिविधि बुझिदिनुहोस्। हिजो तपाईँ सुनिदिनुहोस्, कुनै पनि कार्यान्वयन गर्नको लागि एम्बुलेन्स लाइसेन्सको, एम्बुलेन्स नम्बर प्लेटको विषयमा, के भयो आज? एकतर्फी ढङ्गबाट ठुलो चाहिँ त्यहाँ स्किम हानेको थियो, सम्मानित अदालतले हामीलाई न्याय गरिदियो, त्यो स्टे अर्डर जारी भयो, अहिले रोकियो। आज तपाईँ हेर्नुहोस् त, पूर्व यातायात व्यवस्था विभागतिर गइदिनुहोस् तपाईँ, हामी न्याय दिन यात्रुलाई हिँडेका छौँ। आज यातायात व्यवस्था के भन्छ कार्यालयमा लाइसेन्स यस्तो मानव अधिकार हनन भइरहेको छ। तपाईँ सुन्नुहोस्, 9 महिनासम्म, 10 महिनासम्म, 1 मिनट मैले यहाँ थोरै नै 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 होइन,
यो यातायात व्यवस्था कार्यालयको अनियमितता, त्यहाँको सन्दर्भ, सबै विषयमा हामी जानकार छौँ।
तपाईँहरू जानकार हुनुहुन्छ।
हामी विशेषतः अहिले पछिल्लो सन्दर्भमा केन्द्रित हुन्छौँ।
तपाईँ
सरकारले जुन निर्णय लियो त्यो मान्दैनौँ भनेर तपाईँहरूले 27 गतेदेखि अनिश्चितकालीन हडताल आह्वान गर्नुभएको। सरकारले जुन निर्णय लियो त्यो मान्दैनौँ भनेर तपाईँहरूले 27 गतेदेखि अनिश्चितकालीन हडताल आह्वान गर्नुभएको छ।
मैले यहाँलाई
तर तपाईँहरूकै गाडीमा काम गर्ने चालक सहचालकहरू यो आन्दोलनको पक्षमा छैनन्।
तपाईँहरूलाई भन्छु, चालक र सहचालकको विषयमा के हुन्छ म त्यो पछि बोल्ने छु यहाँलाई। यतिका समय लामो समय दिएका छौँ हामीले। नेपाल तपाईँले बन्द बनाउनु, घर ग्यारेजमा गाडी चल्न नसकेपछि अब तपाईँको रुट इजाजतै नदिने, पर्मिटै नदिने, गाडी थन्केर बसेका छन्।
नदिने भनेको छैन।
नै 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 नै, तपाईँहरूले अझै राम्रोसँग बुझिदिनुहोस् अनुरोध गर्न चाहन्छु। तपाईँ के भन्छ भने त्यो कम्पनीको अहिले भएका गाडीहरू, जो गाडीहरू छन् नेपालमा 3.5 लाखको हाराहारीमा सवारी साधनको गाडीहरू छन्, तिनलाई के गर्ने, कुन ब्याङ्कले लगानी गर्ने, कसरी लगानी गर्ने, त्यसलाई चाहिँ कम्पनीमा डाइभर्ट कसरी गर्ने, त्यसको छलफल चलेको छ। अनि भयो यसरी, अनि गाडीलाई पर्मिट भयो भनेको भरमा हुन्छ
त्यही त, अहिले त तपाईँहरू समिति मातहत हुनुहुन्छ, अब ऊ कम्पनीमा जान पर्यो भनेपछि जान पर्यो होइन?
नै। सुन्नु, कम्पनीमा जाने के हो त, त्यसको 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 छैन, लथालिङ्ग छ भनेको नै, आउनको लागि हो।
निर्देशिका आउला नि त, त्यसको आउला नि त होइन? अब कम्पनी दर्ता गर्नलाई त तपाईँको अरू कम्पनी जसरी दर्ता हुन्छन् त्यसै गरी दर्ता हुन पर्यो।
सुन्नु न, यहाँलाई मैले के निवेदन गरेँ भने आउनुको लागि हामीले त्यही हो, सरकारले एकपक्षीय तिनवटा कुरा माग राखेको छ अहिले हामीले। चैत्र 18 गतेको निर्देशिका त्यो एकपक्षीय निर्णय छ, त्यो हामीलाई अमान्य छ, त्यो अमान्य छ र त्यो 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 अमान्य छ।
फिर्ता लिनु पर्यो भन्ने हो, अमान्य छ भन्ने भएपछि के फिर्ता लिनु पर्यो भन्ने कि?
अमान्य छ भनेपछि त्यो अमान्य छ भनेपछि यहाँहरूले आफै बुझ्नु होला, हामीलाई अमान्य छ त्यो होइन। त्यो निर्देशिकामा त्यो स्थगन हुनुपर्छ, छलफल हुनुपर्छ र बहस कुराकानी हुनुपर्छ। त्यहाँ चाहिँ के भन्छ भने एकपक्षीय ढङ्गबाट तपाईँ पत्रकार जगतहरूले, मैले नाइ न्यौपानेजी यहाँलाई म निवेदन गरेँ, तपाईँ पत्रकार सबैको पेसा व्यवसायको मर्यादा गरेर कुराकानी गरौँ।
यसको अर्थ सरकार पछाडि हट्नु पर्यो भन्ने होइन?
तपाईँ हामीले हाम्रा गल्ती कमी कमजोरीलाई स्वीकारेर हामी जानुपर्छ, हिजोको ढर्रामा चल्नुपर्छ भन्ने मान्यता छैन। सरोज सिटौला जीवन धेरै बिताएर आइसक्यो, यो यात्रा क्षेत्रमा काम गरेर आयो। तपाईँहरूकै क्षेत्रमा, यही टेलिभिजनको क्षेत्रमा, पत्रकारिता क्षेत्रमा यही किसिमको 81 धावा ल्यायो भने तपाईँले एक मिनटमा पेन डाउन गर्नुहुन्छ आफ्नो अधिकारको लागि, आफ्नो अधिकारको। यो मुलुकमा नैसिक आज सुन्नु, सङ्गठन तपाईँ सुन्नु, मैले नै
होइन, तपाईँहरूको अधिकार आफ्नो ठाउँमा होला, तर नागरिकको अधिकार छ कि छैन ल भन्नुहोस् त?
नागरिकको अधिकार छ, नागरिकको लागि पनि
नागरिकले स्वतन्त्रतापूर्वक सेवा छनौट गर्न नपाउने?
बिल्कुल मात्रामा छनौट अहिले पनि चाहे सुन्नु न, एउटा पर्दैन, चेन्ज हुनुपर्छ, दुई मात्रै छैन, चेन्ज हुनुपर्छ।
तपाईँहरूले जुन जुन गाडी चलाइदिएछ त्यसमै जीवन ऊ गरेर पर्दिन पर्ने? अनि
चेन्जको लाइनमा हामी छौँ, चेन्जको अगाडि हामी हिँडेका छौँ। हिजो बाटा घाटा बिजोग धुलाम्मे थिए, अहिले केही केही चेन्ज भएको छ। गाडी पनि त के के नयाँ गाडी त नयाँ ढङ्गबाट चलेको पनि देख्दै हुनुहुन्छ। नयाँ मुलुकमा प्रविधि भर्खर आउँदैछ, भित्रिँदैछ, त्यसको प्र्याक्टिस पनि त समय लाग्छ होइन। हिजोको टेलिभिजन कालोमा हेर्थ्यौँ, आज परिवर्तन भएर गएको छ। सबै कुरामा केही कुरामा परिवर्तन। मैले भने हाम्रा चाहिँ सबै कुरा राम्रा छन् पनि भनेका छैन, परिवर्तनको हो गर्नै पर्यो, राज्यले गर्नै पर्यो, राज्यले गरिदिनै पर्यो।
त्यही त, परिवर्तनको सुरुवात त कसै न कसैले त गरिदिनु पर्यो नि, राज्यले त गरिदिनु पर्यो नि, नियमनकारी निकायले त गरिदिनु पर्यो नि।
राज्य तानाशाही प्रवृत्तिबाट राज्य अगाडि बढिदिनु भएन, यति मात्रै निवेदन हो। छलफल गरिदिउँ र हामीले भनेकै कुरा सरकारले छलफलमा बस्दा, डायलग गर्दा, बहस गर्दाखेरि हामीले भनेका कति कुरा राम्रा पनि सरकारको दृष्टिमा नपुगेका, दिमागमा नपुगेका कुरा पनि हामीबाट आउन सक्छन् र सरकारले पनि राम्रो हामी लगानीलाई संरक्षण गर्ने राम्रो कुरा हामीलाई पनि ल्याएको हुन सक्छ। त्यो छलफल गर्न पाउने कि नपाउने? त्यो छलफल गर्न नगरिकन एकजना कर्मचारीले यो देशको अनि के मन्त्रालय सरकार चलाउने, जे पाए त्यही भनिदिने, अब बिमै गरेको छैन। अनि सार्वजनिक करोडौँ जनताले हेर्दा सार्वजनिक रूपमा चाहिँ जे पाए त्यही तपाईँलाई यहाँ सुन्नुहोस्, म अहिले पनि भन्छु 20 गते यहाँ सुन्नुहोस्, भोलि हामीले सामान्य प्रधानमन्त्री लगायत हाम्रो विभागीय यातायात मन्त्री र गृहमन्त्रीजीलाई र साथै प्रदेशका के भन्छ मुख्यमन्त्रीज्यूहरूलाई हामी ज्ञापन पत्र जानकारी गराउँछौँ।
अब 27 गतेदेखि के यातायात बन्द हुन्छ? सबभन्दा चासोको विषय हो मुख्यमन्त्रीलाई।
यो जानकारी गराएको हामीले चासो हो। अहिले भर्खर गाडी नचलाऊ भन्दा पनि हामीले हुन्थ्यो होला, यतिको समय हामीले किन राख्यौँ त भने हामी नै
तपाईँहरूले गाडी नचलाउने भने तपाईँहरूकै गाडी चाहिँ नियन्त्रणमा लिएर राज्यले चलाउँछ अरे त।
सुन्नुहोस् न, त्यो त राज्य, हामी त एउटा सामान्य नागरिक हौँ। राज्यले त के, राज्यसँग त लड्न को सक्छ त? राज्यले त गर्छ सबै कुरा, राज्यले त गर्ने हो।
थाहा रहेछ त तपाईँहरूलाई, सबै कुरो थाहा रहेछ त।
नै सुन्नुहोस् न, तर होइन,
राज्यले नियम ल्याउँछ, कानुन ल्याउँछ, तपाईँहरूकै गाडी नियन्त्रणमा लिएर चलाउँछ।
तर यही मुलुकमा अहिले जो के भन्छ सरकारमा पुगेका चाहिँ पार्टीहरू छन्, हिजो चाहिँ हामीलाई एकपक्षीय ढङ्गको चाहिँ प्रजातन्त्र आउँदा मान्य भएन भनेर चाहिँ यति ठुलो जनयुद्धबाट चाहिँ कत्रा कत्रा क्रान्तिहरू भए। त्यसकारणले सरकारले गर्छ भन्ने बित्तिकैमा यहाँ हाम्रा कुरा राख्न पाउने अधिकार हो कि लोकतन्त्रमा एकपक्षीय ढङ्गबाट लाद्ने कुरा हो? मैले के भने तपाईँले
त्यो त अहिलेसम्मको सरकारको अठोट, उसको निर्णय हेर्दा ऊ फिर्ता हुँदैन।
नै हाम्रा आफ्ना पनि कुरा राखेका छौँ।
तपाईँहरू के गर्नुहुन्छ
हाम्रा आफ्ना कुरामा सुनवाई भएन भने हाम्रा सवारी साधन घर ग्यारेजमा थन्किन्छन्, चल्दैनन् हाम्रा गाडीहरू। सरकारले चाहिँ 20 गते एक दिन हाम्रो कार्यक्रम छ, त्यसपछि 27 गतेबाट हाम्रा कुरा नसुन्ने सम्मको लागि भनेर हामीले कार्यक्रम सार्वजनिक गरेका छौँ।
भनेको 27 गते पछिको कुरा गर्नुभयो भयो।
सार्वजनिक सेड्युलमा हामी जान्छौँ, तर हामीलाई विश्वास छ अहिलेको सामान्य प्रधानमन्त्री र अहिलेको सरकारले हामी यो लगानीकर्ता अनुमानित 10 खरब लगानी भएको पेसालाई पनि सुझबुझका साथ, बुद्धिमत्ताका साथ, त्यो केही एक दुई कर्मचारीको मात्रै कुरा नसुनिकन हामीलाई संवाद र छलफलबाट यसको निकास निकाल्नको लागि तत्पर हुन्छ भन्ने विश्वास छ हामीलाई विश्वास छ।
सरकारले तपाईँहरूको यातायात व्यवसायी समिति जिल्ला प्रशासन कार्यालयमा सामाजिक संस्था अन्तर्गत दर्ता भएका जिल्ला प्रशासनमा दर्ता भएका समितिहरूलाई खारेज गर्यो होइन, अहिलेलाई नवीकरण नगर्ने निर्णय गर्यो भनेपछि तपाईँहरूलाई कम्पनीमा जाऊ भनेर भनिसक्यो होइन, एउटा निर्णय सरकारले दिइसक्यो।
यो त
अब सरकार फिर्ता हुन्छ यो निर्णयबाट
यहाँ तपाईँलाई मैले अर्को पनि कुरा गरौँ। यो निर्णय त पहिले सामान्य प्रधानमन्त्री शेरबहादुर देउपाकै पालामा भइसकेको निर्णय हो। यो निर्णयमा यसो थपिरहनु पर्ने आवश्यक के भने असार मसान्तसम्म भन्ने कुरा त पहिले गरिसकेको हो, काङ्ग्रेसले हाम्रो सरकारले गरिसकेको छ। त्यस कारणले अहिले यो नयाँ कुरा अर्को केही पनि गरेको छैन। तर जति बाहिर मिडियामा जुन ढङ्गबाट कुराकानी आएका छन् त्यत्रो उदण्ड पनि भइहालेको छैन यहाँ, होइन?
भनेपछि तपाईँहरू पनि धेरै आक्रोशित हुनुपर्ने कारण रहन्छ नि त होइन?
सुन्नु होइन होइन होइन, त्यो हामीले तर जुन किसिमबाट चाहिँ बाहिर आएको छ कुरा, त्यो कुरा चाहिँ बेसी आइरहेको छ। त्यस कारणले के भन्छ भने राष्ट्रिय पुँजी बचाउने सरकार राज्यको दायित्व पनि त हो नि, होइन र? राज्यको दायित्व राष्ट्रिय पुँजी बचाउने राज्यको दायित्व पनि हो। त्यस कारणले यो सबै विषयलाई मिलाएर लानको लागि छलफल
त्यही त राज्यले भनिरहेको छ त सरोजजी, तपाईँहरूलाई गाडी चलाउन दिँदैनौँ, राज्यको राष्ट्रिय सडकमा दिँदैनौँ, चलाउनुहोस्, तर कमसेकम राज्यले ल्याएको नियमभित्र त बसेर चलाउनुहोस् भन्नु के अन्यथा भयो?
मैले यहाँलाई बुझाउन नसकेको कि यहाँले बुझिदिन नचाहेको हो कि सिधा सिधा कुरा बुझ्ने कुरा नै गरौँ हामीले। त्यस कारणले के भने हामीले लोकतन्त्रमा हामीले छलफल गर्न हाम्रो कुरा राख्न पाउने कि नपाउने, यसै गरी तपाईँसँग
भनेको तपाईँहरूको गुनासो हामीसँग छलफल नगरिकन ल्याइयो भन्नेमा मात्रै हो होइन?
बिल्कुल मात्र यो कुनै पनि हालतले यो माने प्रतिबद्धको कुरा होइन, प्रतिबद्धको कुरा होइन।
यो निर्णय कार्यान्वयन गर्नमा तपाईँहरू प्रतिबद्ध
चैत्र 18 गते मैले तिनवटा मागको कुरा गरेँ। चैत्र 18 गतेको एउटा विषय भने, सङ्घ संस्था ऋणको विषय एउटा कुरा गरेँ।
भन्नुभयो होइन?
सङ्घ संस्थाको चाहिँ मैले कि त सम्पूर्ण दुर्घटनाको जिम्मा सरकारले लिनुपर्छ।
होइन, यो सङ्घ संस्थाको कुरो पनि त बाजियो नि होइन?
सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नु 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 नै होइन, हिजो सुन्नु, आज यो 50औं 60 वर्षसम्म यो आयो हो, यसैको विषयमा छलफल त कसरी जाने भन्ने विषयमा छलफल गर्नुपर्थ्यो राज्यले।
तपाईँहरू यो गैर नाफामूलक रूपमा दर्ता हुने होइन? हिजो एउटा गल्ती भएको थियो त्यसलाई सच्याउन नपाउने भनेको
किन नै गल्तीको कुरा होइन भने छलफल गर्नु त पर्यो भनेको बस त चलाउनु पर्यो, स्टेक होल्डर राखेर सबै राखौँ।
राज्यले हिजो हामीले संस्था दर्ता अन्तर्गत दर्ता गऱ्यौँ, त्यो चाहिँ गलत रहेछ भनेर सच्याउन त पायो नि।
र ए प्रदीपजी पायो, हिजो राजतन्त्र थियो ढल्यो, अर्को थियो ढल्यो, ढल्दै ढल्दै यहाँ आइपुग्यो त्यो हो। तर यसका बिचमा कति संवाद भए, कति छलफल भए, त्यो छलफल गर्न चाहिँ नपाउने, छलफल गर्न पाउने अधिकार हो कि होइन भनेको हो। त्यो अधिकार चाहिँ हनन भइरहेको छ हाम्रो। एउटा गाडी किन्न नपाउने त्यहाँमाथि हनन, अनि त्यो चाहिँ एउटा गाडी किन्न चाहिँ कानुन छैन अरे, 5वटा गाडी किन्नुपर्ने, कहाँको चाहिँ धनाढ्यहरूको गाडी, कसको चाहिँ कालो धनलाई सेतो बनाउन खोजिराखेको छ यहाँ। यो कुरामा चाहिँ शङ्का गर्ने विषय त्यहाँ छ। हाम्रो विषयमा हाम्रो क्षेत्रमा भएको दादागिरी काहीँ कमी कमजोरी त्यसलाई सुधार्नै पर्छ, कमी कमजोरी सुधार्नै पर्छ, सुधार्नै पर्छ।
सुधार्नुपर्छ होइन?
सुधारेर हामी जाने लाइनमा छौँ। तर हामीलाई पेलेर ठेलेर यिनले यो देशमा चाहिँ सामान्य प्रधानमन्त्री यो राष्ट्रमा चाहिँ हिजो नाकाबन्द हुँदा केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। यो देशलाई गरेको कन्ट्रिब्युसन नाकाबन्द हुँदा हेलमेट लगाएर, गाडीका सिसा फुटेर प्लाइवुड लगाएर गोली र बारुदको बीचबाट नाकाबन्द र राष्ट्रियताको लागि लडेका यातायात व्यवसायी हौँ हामी मित्र। हामी यो देशका त्यो पनि नभुल्दिन अनुरोध गर्न चाहन्छु। अत्यन्त राष्ट्रलाई सङ्कट परेको खण्ड अवस्थामा यो योगदान गरेको, कन्ट्रिब्युसन गरेको कुरालाई भुल्नु हुँदैन सरकारले, राज्यले, नागरिकले।
यसको अर्थ यो राज्य परिवर्तनमा सबैले आफ्नो ठाउँबाट योगदान गरेको छन्, त्यसको ब्याज चाहिँ सधैँ खाइरहनुपर्छ भन्ने त होइन नि सर,
नै होइन, बिल्कुल मात्रमा होइन। यहाँको कुरामा त्यस्ता कुरामा सहमत छौँ।
होइन?
मैले भनिहालेँ फेरि, गल्ती कमी कमजोरीलाई करेक्सन गरेर जानुपर्छ, सडक बनाइदिनुपर्छ, पूर्वाधार बनाइदिनुपर्छ, बस स्टपहरू बनाइदिनुपर्छ, गाडी स्टपेजहरू बनाइदिनुपर्छ, गाडी पार्किङका ठाउँ बनाइदिनुपर्छ, लाइसेन्स समयमा वितरण गर्नुपर्छ। लाइसेन्स पपुलर नामको नाममा चाहिँ स्मार्ट लाइसेन्स भनेको छ, 10 महिनासम्म के भन्छ भने त्यो रसिद बोकेर मानिस हिँडेका छन्।
रसिद बोकेर हिँड्नुपर्छ, त्यो छ समस्या।
दुनियाँ हो छ तपाईँहरू भनिरहनु भएको छ नि, त्यो छ भनिरहेको ठाउँमा पहिला त्यो पूर्वाधारको तयारी गर्नुपर्छ राज्यले, अनि मात्रै चाहिँ एक्सनमा जानुपर्छ। सबै हामीले गरेका छौँ, तपाईँहरू के हो चेन्ज नहुने तपाईँहरू भन्दा चाहिँ धेरै मजा आउँछ, धेरै राम्रो हुन्छ।
हामी अन्तिममा छौँ भनेपछि 27 गतेदेखि अनिश्चितकालीन हडताल तपाईँहरूको कायम रहन्छ।
हजुर, मलाई विश्वास छ, मलाई विश्वास छ। म फेरि पनि भन्छु, यो 2/3 नेपाली जनताले दिएको माइनर दिएको सरकार हो। सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, मैले तपाईँको सरकारलाई नमस्कार गरेँ।
यो सबै सरकारको सद्बुद्धि आओस्, नेपालमा झमेला काहीँ केही नहोस्। त्यसकारणले यातायात व्यवसायीले राखेका जायज कुराहरू सम्बोधन गर्नुहोस्। अर्को 20 वर्ष सवारी साधनको विषय छ नि, 20 वर्ष सवारी साधन, अन्तिममा 20 वर्ष सवारी साधनहरू पहाडमा लाइन फोर व्हिल गाडीहरू, लाइन क्रुजर गाडीहरू त्यहाँ चलिरहेका छन्, त्यसको विकल्प छैन।
हामी अन्तिममा छौँ, निष्कर्षमा भन्नुहोस्, चलिरहेछन्।
फलामको आयु तोकिएको छ, प्राविधिक रूपमा त्यसको मिलेन, त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गबाट त्यसलाई रिचेक गरौँ, फेरि गरौँ र अनि त्यसलाई पुराना गाडी चलाउँछौँ होइन, हामी त्यसलाई चेन्ज गरौँ, त्यसलाई पनि केही सब्सिडी दिने विषयमा सरकारले सहयोग गरोस्, सहकार्य गरौँ, छलफल गरौँ, राम्रो गरौँ भन्ने सोच लिएर हामी आएका छौँ। हाम्रो अपराधी सोच छैन, हामी यो देशका ठग होइनौँ, हामी यो देशका चाहिँ अपराधी होइनौँ। त्यस कारणले सिन्डिकेटधारी भनेर पनि यसरी कुरा नगरिरहौँ। केही काहीँ कमी कमजोरी भएका कुरालाई हिजोको सरकारले हेरेन, आफै यातायात व्यवसायीले जे भए पनि यत्रो जोखिम मोलेर भिरपाखा पहाड पखेरामा चाहिँ स्काइभेटरले ठेलेर गाडी चलाएको ठाउँ, ग्रामीण भेगका बाटो, यो देशको बाटो, यही कलङ्की थानकोटको बाटो बन्न कति वर्ष लाग्यो, यी सबै कुरालाई हेरेर विचार गरेर तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूले पनि एउटा मध्यस्थताको भूमिका खेलिदिन म आग्रह पनि गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि एउटा समसामयिक विषयमा अहिलेको परिस्थितिमा नेपालको यातायात क्षेत्रलाई सुधारको लागि यहाँले महत्त्वपूर्ण भूमिका खेलिदिन आग्रह गर्दै महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ, म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। पछिल्लो समय निकै चर्चा र चासो र अन्तिममा चिन्ताको विषय बनिरहेको यातायात क्षेत्रमा घोषणा गरिएको आन्दोलन र सरकारका पछिल्ला निर्णयहरूबारे चर्चा गर्यौं। आजलाई 6 प्रश्नको निर्धारित समय सकिएको छ। भोलि अर्को खास विषयमा खास चर्चा गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।